आज भ्लगमा हामी जुम्ला बजार हेर्न लाग्नु पऱ्यो,
स्कुटरमा यो बाइकमा पनि हाल्यौँ।
खसी लिँदैछौँ।
हाम्रो बजारदेखि अब एक घन्टा उहाँ साउनीले पोल्ने हुनुहुन्छ कि हामी तानसागु क्रस भयो। खुट्टा नबिझाउने हाम्रो हो तपाईँको।
पुरो यात्रा यहाँसम्म गोठिचौर पुगिसकेको अवस्था। यो चाहिँ क्यान्टिन, स्कुटर बाइकहरू थाम्किसकेका छौँ।
सुक्खा बनाएर त्यसमा चाहिँ हामीले चाहिँ काटेर हामीले चाहिँ हिउँदमा खुवाउने हुन्छ नि।
दाना दाना
यस्तो यो पुरै क्रस हो। स्वर्ग टुक्रा भने होइन, स्वर्ग
चाहिँ त्यहाँ छ है। अब फोहोरहरू देख्यौँ, यो चाहिँ गलत काम हो।
छोटी गङ्गाका किनारा।
उता जान लागेको छु।
ठिक छ, देखाउँ त एकचोटि।
हामी चाहिँ फर्किन लाग्यौँ अब। Welcome to my another vlog. आजको भ्लगमा हामी जुम्ला बजारदेखि गोठीचौरसम्म जान्छौँ क्यारे। गोठीचौरको यात्रा कस्तो हुने हो, तपाईँलाई चाहिँ गोठीचौर कुन रुटबाट चाहिँ जुम्लाको गोठीचौर पुगिन्छ र गोठीचौरमा कतिको रमाइलो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो भ्लगमा तपाईँलाई चाहिँ देखाउँछु। हाम्रो भ्लगको उद्देश्य भनेको हरेक ठाउँको स्थानीय ठाउँलाई चाहिँ चिनाउनु हो मेरो चाहिँ उद्देश्य। हाम्रो चाहिँ आन्तरिक पर्यटक होला, बाह्य पर्यटकको लागि चाहिँ चिनाउनु नै रहनेछ। त्यही भएर हामी रेडी हुँदैछौँ गाइस। अब सबै रेडी भइसक्यो, अब एकैछिनमा हुन्छ। हाम्रो नेत्र राजा कस्तो छ अनि के छ त? अनि एक्साइटेड हो वहाँ जानलाई?
यो नेत्र स्क्वायर रहेछ त बाजे, नेत्र स्क्वायर रहेछ,
नेत्र स्क्वायर यो नि हाकिम दुईजना चाहिँ मिजु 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 भन्दा हुन्छ अब है।
नेत्र स्क्वायर रहेछ।
दुईजना ऊ पनि नेत्र, दुईजना नेत्र।
आज गोठीचौर जाँदैछौँ, बाँकी नेक्स्ट भिडियोमा आउँदै गर्छ होइन।
अनि के छ त आज?
हाम्रो
र अनि हाकिम के छ भन्नु, रेडी छ जानलाई?
ठिक छ दाजु, जाने बिस्तारो घुम्दै घुम्दै बस्दै घुम्दै बस्दै घुम्दै एक दुई बजीसम्म जान्छ।
हो, जस्तै घुम्दैन। हामी ठ्याक्कै यहाँ छौँ गाइज। यो जुम्ला कारागार चाहिँ कारागार तपाईँले देखाउनु सक्नुहुन्छ।
स्ट्यान्ड थिएन नि त, त्यस्तो गरेर फर्केर गएर नल्याएर यार
स्ट्यान्ड ल्याइएन, स्ट्यान्ड ल्याइन पो त भयो त।
स्ट्यान्ड
हाम्रो साधनहरू रेडी छ। एउटा स्कुटर हुनेछ भने अर्को चाहिँ हाम्रो बाइक हुनेछ। गाइस हामी चाहिँ यहाँ आइपुगेका छौँ ग्यारेजमा। स्कुटर अब यसो हेर्न लगाउनु पऱ्यो। हामी अब तेल हाल्दैछौँ, अब अगाडि बढ्छौँ भन्नु न के छ र।
गाइस हामी यहाँ तेल हाल्दैछौँ स्कुटरमा, यो बाइकमा पनि हाल्यौँ। अबको एकछिनमा हाम्रो गोठीचौरको यात्रा हुँदैछ है त। ल बाँकी नेक्स्ट।
हिमाली मिट, हिमाली मिटबाट हामीले चाहिँ अब यो उस लिँदैछु, के अरे खसी लिँदैछौँ। तपाईँहरूलाई पनि राम्रो मासु चाहिएमा जुम्ला बजार बस पार्कमा आउनु होला, यो हिमाली मिटमा है गाइस। ल हाम्रो यहाँ चाहिँ एकदम राम्रो मासु पाउँछ भनेर चाहिँ हाम्रो हाकिमले चाहिँ यहाँ ल्याउनु भयो। यसको लोकेसन तपाईँले ठ्याक्कै भन्दाखेरि बस पार्कदेखि यता छ।
हाम्रो बजारदेखि अब एक घन्टामा पुगिन्छ भन्ने छ होइन।
हाम्रो एउटा बाइक अगाडि गइसकेको छ।
एउटा बाइक अगाडि गइसकेको छ, यहाँ चाहिँ राजाले ड्राइभ गर्दै होसिन्छ।
भेट्नै छाडे हजुर बर पिपल छाया।
चिकनको मासु लिँदैछौँ, यहाँ पोल्दैछ, उहाँ साउनीले पोल्ने हुनुहुन्छ कि।
मासुको पसलको नाम के हो अरे?
उहिले त लेखिन्थ्यो रे चिठीमा माया, भेटी नै छाडे हजुर बर पिपल छाया। उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने नि गालो छोयाले, जानै खायो त्यो तिम्रो मायाले। डोको बुन्ने नि गालो छोयाले, जानै खायो त्यो तिम्रो मायाले। नसगाउन रोदीमै गइन्थ्यौ नि है, साथीसँगै सबै छुटे कहाँ गए खै।
हामी दानसाबु क्रस भएर यो कहाँ देवल गाउँ होइन, देवल गाउँ पुग्न लागेको छौँ। एउटा टोली पछाडि
नसगाउन रोदीमै गइन्थ्यौ नि है, साथीसँगै सबै छुटे कहाँ गए खै। शैलीको त्यो बोलीमा किन्थ्यो मन, सम्झना भेटीलाई रमाइला ती कठै।
बसन्त राजाले राइड गर्दै हुनुहुन्छ।
छोटो जीवन सँगसँगै हँसौला, नलौ पिरिम छोडेर जाने भा। छोटो जीवन सँगसँगै हँसौला।
गाउँ गरिसक्यौँ होइन, के अरे देवल गाउँ गरिसक्यौँ हामी।
हातमा स्कुलभन्दा माथि हो, स्कुलभन्दा माथि हो।
के अरे ढाडदाला स्कुल, ल ढाडदाला स्कुलभन्दा माथि छौँ गाइज। अब अर्को हामी आधा घन्टामा पुग्छौँ गोठिचौर होइन
पहिले पहिले त माया भन्दा दिन्थे
भन्ने अब ऊ राखेको छ के अरे होइन, सकिन्छ कि सकिँदैन। हामी चाहिँ फेरि छुटिसक्यो गाइज, अलिकति उकालो लाग्यो भने अलिकति दुईजनाले तान्दैन क्या, अलि हम्मे हम्मे हुन्छ।
त भेटी
त्यही भएर नि हामी अहिले बिस्तारै बिस्तारै गइरहेको छौँ।
बुन्ने नि गालो छोयाले, जानै खायो त्यो तिम्रो मायाले।
अर्को टोली बाइकवाला टोली
डोको बुन्ने नि गालो छोयाले, जानै खायो त्यो तिम्रो मायाले। सम्झना साटे मायाको चिनो कुसुमे
बेरमा जुन जानुपर्ने स्टेसन हामी त्यहाँ पुगिसकेका छौँ।
विशेष माया यो सोचेर, सम्झना साटे मायाको चिनो कुसुमे रुमाला लगाइराख्यो साइले नविशेष माया यो जनलाई सोचेर, यो जनलाई सोचेर, यो जनलाई सोचेर।
यस्तो छ है। बन्द थिएन। खुट्टा नबिझाउने हाम्रो ऊ हो तपाईँको।
आफ्नो जुत्ता बचाउनलाई यता राख्नु भने
ऊ त्यहाँ हाम्रो बसन्त राजा जुत्ता चाहिँ हिलोमा हाल्ने नहाल्ने अरे, त्यही भएर म त उहाँले अब यस्तै गर्नुहुन्छ के भन्ने होला है।
कस्तो डर रहेछ।
यी त्यहाँ हेर्नु है।
फाइनली हामी यहाँ चाहिँ गोठिचौर प्रवेशद्वारमा पुगेछौँ। यो गोठिचौर तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ म्याक्सिमम् पर्यटकहरू आउनुभएको छ। ल हाम्रो टोलीहरू कस्तो रह्यो यात्रा यहाँसम्म? बाटोले कतिको साथ दियो?
रमाइलो यात्रा भयो, रमाइलो।
रमाइलो यात्रा भयो होइन?
पानीले साथ दियो।
पानीले साथ दियो।
बाहिर आउँछ
यो चाहिँ पुगिसकेको अवस्था हो। देख्नुभएको सबै गोठिचौर हो। नानीहरू चाहिँ यसो रमाइलो गरिरहेछन् गाइज।
गोठिचौर पुगिसकेको अवस्था। यो चाहिँ गोठीचौरको फर्म, यो चाहिँ हाम्रो चमेना गृह चाहिँ हाम्रो साथी यहाँ गोठीचौरको स्टाफ। को उठाउनु हेलमेट ल्याउनु रहेछ।
उठाइदिएला। अनि पर जाने सबैजना, पर जाने सबैजना।
यो चाहिँ क्यान्टिन। आज हाम्रो यहाँ बास यहीँ हुन्छ। हामीले स्कुटर बाइकहरू थन्काइसकेका छौँ। यहाँ चाहिँ तपाईँहरूको कुन कुन जातको भेडाहरू पाउँछ भनेर चाहिँ यहाँ पुरै टाँसिएर राखेको छ। अब हामी एकछिन रेस्ट गरेर उता जान्छौँ। खाजासाजा खाएर अब निस्किरहेको छौँ यसो घुम्नलाई। हाम्रो यहाँ टोलीहरू सबै अब निस्किरहेको छौँ। हाम्रो निरकको कमान्डोमा हाम्रो निरक चाहिँ अब यताको चाहिँ अब स्पेसल यहाँको स्टाफ भएको हुनाले अब निरकको कमान्डोमा चाहिँ हामी हिँडिरहेछौँ।
फोर स्टाफ
अब हेरौँ, तपाईँलाई चाहिँ हामी सबै देखाउँछौँ, सबै तलबाट हो हामी सबै देखाउँछौँ होइन। अब के हुन्छ, अब एकदमै तपाईँले चाहिँ पुरै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोखरी छ। यो पोखरी चाहिँ यो के हो? भेडा हुने हो?
यो साइले बनाउने
के बनाउने?
भेडा त पोखरी भेडा
यो के हो? यो भन न, साइली जना के?
साइले हेर सारी भनेको जो हामी मकै टुक्का बनाएर त्यसलाई चाहिँ हामीले चाहिँ काटेर हामी चाहिँ हिउँदमा खुवाउने हुन्छ नि।
दाना बनाउने ठाउँ।
ए भेडा सिङ्गी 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 त्यो पोखरी होइन राजा, ऊ त्यो भेडा रहेछ, त्यो भेडा
सिन्की, हामी नेपालीमा सिन्की भन्छौँ।
ए सरी, म त पोखरी जस्तो। ल यहाँ
भेडा उसले यार अरे। यहाँ झर्नालाई कस्तो गाह्रो बन्नु भएको उहाँले चाहिँ यस्तो
झ्याप्पै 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 झ्याप्पै
झ्याप्पै। के छ राजाहरू,
एकदम सही छ, रमाइलो भइरहेछ। अब हामी यहाँ गोठीचौरमा निस्किरहेको छौँ।
हामी कहाँ छौँ अरे?
अब निरकको कमान्डोमा निस्किरहेको छौँ।
यो हामी घुम्न छुटाउनु नहुने ठाउँ होइन यो गोठचौर है।
निरकको कमान्डोमा चाहिँ हामी निस्किरहेको छौँ। अब हेरौँ राजा, अब जहाँ
गाइस वा बसन्त आज आउँदो हुन्छ, लजाउनु भयो, डर मान्नु भयो गाइस। यस्तो यो पुरै क्रस हो एक साइड पुरा हेर्नु, एक साइड हेर्नु।
झन्डै गयो,
सब यहाँ उयो के भन्छ, यो साँगु तर्दै बसिन्छ यो गोठचौरको। आज पानी बहुत धमिलो आएर चाहिँ गाजु, पहिला त कस्तो सेतो कस्तो निलो कलर दिएर हुन्थ्यो नि है, आज चाहिँ यस्तो हो क्या, पानी अब बर्सिरहेको थियो, पानी आज यस्तो भ्यू चाहिँ बबाल छ क्या, फेरि यस्तो भ्यू छ नि हेर्नु नि कस्तो यहाँ हाम्रो राजा होइन, यस्तो बबाल ठाउँ छ नि होइन,
सबैजना आएछन् यहाँ।
फुल एक्साइटेड क्या सबै टोलीहरू होइन। प्यारो स्वर्ग, स्वर्गको टुक्रा भने होइन, स्वर्ग भनेको यही त होला नि होइन राजा, यही हो।
स्वर्ग भने यो
यो जुम्ला आएपछि होइन एकदमै नछुट्टा नहुने भन्ने ठाउँ यो गोठिचौर जुम्ला हो कि। यस्तो बबाल हेर्नु नि, स्विजरल्यान्ड भन्छ नि, यो हो क्या स्विजरल्यान्ड भन्ने होइन, यही छ नि स्विजरल्यान्ड। किन जानु पऱ्यो है, आफ्नै छ नि। ल
गाइस, यहाँ तपाईँले देख्नुभएको सबै भेडाहरू छ, भेडाहरू चाहिँ त्यहाँ छ है। अब हामी चाहिँ यतातिर जाँदैछौँ, के हुन्छ यतातिर कस्तो छ, हामी जाने चाहिँ त्यो एरियामा हो। अब त्यो एरिया कति हुन्छ, हामी एकदम राम्रो छ। तपाईँहरू आउनु होला, एकचोटि घुमेर जानु होला। जुम्ला भने चाहिँ अब सबैले स्वर्गको टुक्रा भन्छ है। अब मेरो मदरल्यान्ड जन्मभूमि हो, त्यही भएर चाहिँ एकदमै राम्रो तरिकाले आउनु होला, घुमेर जानु होला, एकदम राम्रो छ। मोज गरेर खानु साथीहरूले। के फुलै राम्रो। अनि अर्को
हे गोटी चौराएर एकचोटि घुमेर गया गोटी
चौराएर,
गोटी चौराएर
एकचोटि घुमेर गया गोटी चौराएर,
माया जलाएर सधैँको सम्झना राखे,
माया जलाएर,
माया जलाएर सधैँको सम्झना राखे, माया
जलाएर। वा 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 वा। ल दामी क्रममा चाहिँ एकदमै यहाँ चाहिँ प्लास्टिकहरू चाहिँ एकदमै फोहोरहरू देख्यौँ। यो चाहिँ गलत काम हो, यसो चाहिँ गर्नुहुन्थेन होइन।
यति राम्रो ठाउँ छ क्या हेर्नु, यति राम्रो यहाँ आएर यो हेर्नु,
ल्याएर तपाईँहरूले चाहिँ के गोठीचौरमा आउनुभयो भने, गोठीचौरमा आउनुभयो भने यसरी फोहोर नगरिदिनु होला, कमसेकम आफ्नो फोहोर चाहिँ आफै डिस्पोज गर्ने चाहिँ व्यवस्था गर्नु होला।
मानव पूजा भन्ने ठाउँमा धरापको हेरा छ गाइस, हेर्नु न, यो बस्छ र यति राम्रो ठाउँ छ यहाँ हेर्नु, यहीँ खाली हो त।
अब यो गलत हो। अब यसलाई चाहिँ यसरी चाहिँ
यसलाई एक ठाउँ कलेक्सन गरेर त्यहाँ नि।
राखिदिनु होला। हाम्रो चाहिँ त हजुरहरूलाई चाहिँ विनम्र अनुरोध के छ भन्दाखेरि यदि हजुरहरू गोठीचौर घुम्न आउनुभयो भने यसरी चाहिँ प्लिज फोहोर नगरिदिनु होला। किन भन्दाखेरि तपाईँहरू मात्रै होइन कि यहाँ चाहिँ धेरैजना आउनुहुन्छ, यस्तो देख्नुभयो भने हाम्रो जुम्लाको चाहिँ अलिकति नराम्रो सन्देश जान्छ कि भन्ने मात्रै हो। त्यही भएर यो गर्नु होला। हामी अब एकछिनमा हामी यो सफा गर्नेछौँ। हामी फर्केर आउँदाखेरि हामीलाई सफा गर्ने प्लान छ। ओके गाइज, हामी सफा गरेको पनि
छोटी गङ्गाका किनारा,
ए तिमी र हाम्रो चिनारा साली हाम्रो त चिनारा।
छोटी किनारा।
मन्त्री, भौतिक पूर्वाधार मन्त्री भन्ने सुनिएको छ। यो एकदम लस्कर लागिरहेछ यो गाडीहरू, मन्त्रीको गाडी हो। मैले जुम गर्दाखेरि मेरो मोबाइलले चाहिँ क्लियर नदेखाउन सक्छ। यत्रो लाभा लस्करसहित हाम्रो मन्त्री टिमहरू पनि आउँदैछ। भनेपछि हामीले चाहिँ यसलाई चाहिँ अलि उ गर्न नसकेका हो कि पर्यटक को लागि आगमनको लागि हामीले चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्न नसकेका हो कि जस्तो लागिरहेछ।
ग्राउन्ड कस्तो छ क्या?
लिएर कहाँ हो? कहाँनिरको पालमा हामी त्यहाँनिर पुग्यौँ त खोलानिर। कहाँ हो? ए त्यो पालमा छौ?
गाइस आऊ,
ल हामी आयौँ यार। राख।
यो पालन लुक्नु भएको भलिबल ग्राउन्ड पनि छ है गाइस। होइन भने म जान्छौँ यहाँ।
हाम्रो निरज चाहिँ यहाँ आएर बसिरहेको अवस्था छ। सबै ठाउँ टेन्टहरू लागिरहेछ लगभग। तपाईँले हेर्नुहुन्छ भने चाहिँ म्याक्सिमम् टेन्टहरू चाहिँ यहाँ बसी भइरहेछ। मैले एकदम जुम गरेर टाढा टाढा छ, मैले जुम गरेर देखाइरहेको हो तपाईँहरूलाई। टोइलेटहरू एकदम राम्रो टोइलेटहरू चाहिँ बनिरहेछ। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा टोइलेट। यस्तै चाहिँ सबै ठाउँमा चाहिँ टोइलेटहरू चाहिँ बनिरहेछ। यतातिर तपाईँले देख्नुभयो भने सबै हाम्रो गाई गोरुहरू चाहिँ यता चाहिँ सबै छ। बच्चा बच्चीहरूले खेलिरहन् एकदम राम्रो तरिकाले। हाम्रो चाहिँ यहाँ के अरे भलिबल ग्राउन्ड पनि छ। तपाईँहरू आएर यसो टिममा आउनुभयो भने त भलिबल ल्याएर खेल्न सक्नुहुन्छ, अथवा यतै पनि पाउँछ होला। अनि यहाँ तल चाहिँ फुटबल खेलिरह, फुटबल ग्राउन्ड बनाएको त्यहाँ। अब पोलसोल जुम्लाबाट कतिको देखियो जस अब यहाँ चाहिँ फुटबलहरू पनि चलिरहेछ। एकदमै रमाइलो छ। तपाईँहरू आउनुहोला, एकचोटि चाहिँ घुमेर जानुहोला है। एकदमै राम्रो छ। जुम्लामा आउनुभयो भनेपछि चाहिँ तपाईँ एकचोटि गोठिचौर चाहिँ अवश्य आउनुहोला। यो चाहिँ हाम्रो रिक्वेस्ट भयो। तपाईँहरू आएर नै हाम्रो यहाँको चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ अलिकति माथि बढ्ने काम होला, नत्र चाहिँ अब यस्तै हो त, आन्तरिक पर्यटक बाहिरी पर्यटक सबै चाहिँ आउनलाई चाहिँ पर्सनल रूपमा चाहिँ म अनुरोध गर्दछु।
हाम्रो मित्रहरू
लोकल कहाँ छ? तिमीले त्यहाँ भन्छ नि त्यही गर्नु।
यहाँ हाम्रो गोठीचौरको होटेल।
यता ल्याउनु, यता ल्याउनु निरज।
अच्छा।
गाइस, यसलाई हामी चाहिँ ककटेल भन्दा नि मकटेल जस्तो छ यो है। रक्सी एकदमै राम्रो पाउँछ यहाँ चाहिँ जुम्लामा चाहिँ। तपाईँ आउनु भने आर्सा मिसेको लोकल रक्सी है, लोकल रक्सी आर्सा मिसे।
गाई चिया पनि यस्तो मिठो हुने रहेछ यार।
तपाईँ चाहिँ यहाँ आउनु भने क्वार्टर नखानु होला, बियर नखानु होला, किन भन्दाखेरि चाहिँ हाम्रै ठाउँका उत्पादन भएको यसलाई चाहिँ अलिकति चाहिँ खानु होला।
रस भने होइन यो, माथि झ्याउरे नि त।
नराखाल्न देखाउनु न, नराखाल्न नजिक नजिक आउनु।
ल भयो, बन्द
लहरा देखो।
मुनसुन टक्क।
लहरा गाई लहरा। ए मान्छे
फेरि यस्तोको देश।
यहाँ आएर चाहिँ रोकिरहेछ उहाँहरूको त्यहाँ खाजासाजा खाने काम होला है।
ओहो।
एकदम राजसभाको केन्द्रीय मन्त्री
एनएन एमआई हाले एनएन।
मन्त्रीज्यूको खुट्टामा बल।
राजपाललाई अब गोल, अब गोल, ल ल ल, तेरिका भएन फेरि।
बेइज्जत रहेछ, बेइज्जत गरिस् केटा,
जतेरी भित्र, जतेरी भित्र आउनु बाहिर।
बेइज्जत गरिस्। अब अँध्यारो भइसक्यो, हामी पनि यताबाट चाहिँ उता जान लागेको छौँ। अब लगभग सबै ठाउँमा चाहिँ बत्ती बलिसकेको छ एकदम। फर्किने क्रममा चाहिँ निरकको भाइ बहिनीहरू तिनीहरू चाहिँ भेट भयो। अनि एकछिन चाहिँ त्यहाँ दोरी खेलेर रमाइलो गर्ने कुरा भइरहेछ। हेरौँ कस्तो हुन्छ।
हे बजारबाट उकाली ओह्राली धाउँदैछु, ओह्राली धाउँदैछु, दाजुलाई त भेट्न त म पनि आउँदैछु।
छु पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला
माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु।
छु दिनको रात मर्स्याङ्दी सलाला।
आज मलाई के बाछ
के भएछ राजा
के बाछ के बाछ, दाजुलाई त सम्झिँदा भाइको मन रोइरहेछ।
राछ निर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला जान्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झ।
अर्को अब कसको निरकको पालो?
ल दाजु अर्को भन्नु त।
ए भेटी भएको दिन यो, भेटी भएको दिन यो, सुन्नु पनि रमिलो मन किन पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात, ए दाजु पनि गोठी चरुने, गोठी चरुने, भाइ पनि बजारमा रुने, पनि कहिले नहुने।
हाकिम खिच्न। माया
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मैसाङली सलल।
माया भए मुटुमै भरौन, मुटुमै भरौन,
ए
आकाशमा तिन तारा तिनै हुन्, तिन तारा तिनै हुन्, हाँसखेल गर्ने हाम्रा दिनै हो।
ए
माया तिमीलाई सम्झन्छु दिनको रात
गीत गाउन अलि बिर्सिरहेको छु क्या। गीत गाउन मनले सुराको, मनले सुराको, भेट हुन भाग्यले जुराको,
ल
माया तिमीलाई सम्झन्छु दिनको रात
ए
तिमीलाई सम्झन्छु दिनको रात।
ल जाओस् है सबैबाट। ल उताबाट पनि जाओस् है।
माया तिमीलाई सम्झन्छु दिनको रात
बस बस ल
गाउन नसके म चाहिँ भाग्ने हो, म चाहिँ भाग्ने हो, आजको भेट सम्झनाको लागि सधैँलाई राख्ने हो।
बस।
माया तिमीलाई सम्झन्छु दिनको रात,
राजा राई दोहोरो पोखिनुहुन्,
माया तिमीलाई सम्झन्छु दिनको
राई दोहोरो पोखिनुहुन् क्या फेरि।
रात।
ल ल है जाओस् जाओस्, रमाइलो भयो जाओस्, रमाइलो आयो दोहोरी चाहिँ। आहा ए रमाइलो हो क्या फेरि।
दोहोरी गाउनु
आहा
माया तिमीलाई सम्झन्छु दिनको रात।
तिम्रो माया कहिले नि सार्दैन, कहिले नि सार्दैन, हाम्रो मायामा कहिले माया म चाहिँ मार्दैन।
सरलाई त खतरा गाउनु। ए डेन्जर हुनु फेरि गाउँमा दोहोरी माया
आउँदैन मिलाएर मात्रै हो।
यी दोहोरी पोखी हुन् क्या।
हिँडिरहेछ हो त्यो यो ठाउँबाट चाहिँ ठ्याक्कै जान सकियो, सजिलो हो त।
ए ठाउँ हुन्छ क्या, ठाउँ हुन्छ क्या। हिँड्ने मान्छेलाई, हिँड्ने मान्छेलाई, हिँड्ने मान्छेलाई
ल यहाँ चाहिँ हाम्रो अब यहाँ पाइरहेछ, हाम्रो चाहिँ खाना यहाँ पाक्दैछ। यो चाहिँ छ अब यो हाम्रो चिकन होइन, यो चाहिँ चिकन, अनि यसमा चाहिँ मटनको झोल बनिरहेछ होइन। ल कस्तो भइरहेछ न्युयोर्क? ठिक भइरहेछ होइन। अनि बाहिर चाहिँ हाम्रो चाहिँ बार्बिक्यू भइरहेछ, तपाईँलाई देखाउँछु। हामी चाहिँ क्याम्प फायर गरेर बार्बिक्यू गरिरहेछौँ। यहाँ चाहिँ हाम्रो बार्बिक्यू भइरहेछ गाइस। यहाँ हाम्रो केटाहरू चाहिँ यसो क्याम्प फायर गरेर बार्बिक्यू गरेर के हो के हो के हो के भइरहेछ खै गाइस। यो हाम्रो मटनको बार्बिक्यू भइरहेछ।
नाइस डे गाइज आज। गाइज वा देख गाइज, इधर देख गाइज।
ल यहाँ चाहिँ यो झिर बनाइराखन् केटाहरूले।
निचारेर भाँचेर हुन्छ। सकिलो हुन्छ त्यहाँ। हात त गालत त लागेन। मसला मलेछ।
मसला मले आउँछ।
मसला मले कुची भएन अब एक ल्याउँ है।
कोही मासु खसेको देखाउँ त। हो कि हो?
पोलियो त्यो
पोलिसक्यो नि। कस्तो कुरा
फायरमा खसीको मासु पोलेर मजाले मस्त लाएर। बाजे के छ?
ठिक छ, यही छ।
ठिक छ? देखाउनु त एकचोटि झिर। ल मिजो ठिक छ?
यता ठिक छ, पोलिरहेको छ।
यत्रो खसीको मासु खाने सर ठिक छ? मजाले पोलेर इन्जोय क्याम्प फायर
कस्तो माछा बलियो यार यो।
रमाइलो भइरहेछ, इन्जोय। बल्ल बल्ल अलिअलि थोरै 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 छ फेरि। यस हामी आज ग्यादरिङ क्याम्प फायरिङ छौँ, रमाइलो छ, इन्जोय छ, सरहरू हुनुहुन्छ, रमाइलो भइरहेको आज। यो भनेको
जाको बसाइ गोठी चौ हे गोठी चौराइकन।
प्रोग्राम प्लान भइरहेको कि बिस्तारै आगो छ है, जान्छ आगोमा फेरि। हजुर नभएर मिसोले भयो क्या फेरि,
जाओस्।
हजुर नभएर मिसोले भयो।
हामी चाहिँ मर्निङ वाकमा निस्क्यौँ। मर्निङ वाकमा निस्केर फेरि यसो जान पऱ्यो भनेर फेरि चाहिँ हिँडिरहेछ निरजको कमान्डमा। ल हामी चाहिँ उता त्यो गाउँतिर जान्छौँ, के हुन्छ।
त्यही हो नि। त्यसका आमाहरूले।
हामी चाहिँ फर्किन लाग्यौँ अब गोठीचौरबाट रिटर्न ब्याक हुँदैछौँ होइन त।
तपाईँ अनुभव के भन्नु?
अब अब रिटर्न ब्याक होइन, जुम्ला बजारमा चाहिँ हामी मुभ हुँदैछौँ गाइज। रमाइलो भयो। एक नाइट स्टे गरेर फर्केको एकदमै। अब यहाँ बाई बाई गोठिचौर।